सुकुम्बासी समस्यातर्फ नै केन्द्रित गर्नेछु। संसद स्थगन गर्ने कारण हुँदा मैले लागेको चाहिँ संसद चल्दाखेरि सुकुम्बासी बस्तीमा डोजर लाउने कुराको संसदबाट विरोध हुने र संसदमा प्रधानमन्त्री, भूमि मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको रक्षा गर्न नसक्ने हुनाले पहिलो कारण संसदको स्थगन गरिएको छ भन्ने मेरो आकलन थियो। र दोस्रो आकलन चाहिँ संसद चलिरहँदा सुरक्षा निकायहरूलाई संसदको सुरक्षामा पनि परिचालन गर्नुपर्ने हुनाले सिङ्गो राज्यको सुरक्षा निकायलाई डोजर हान्ने काममा परिचालन गर्नका लागि संसद चाहिँ स्थगन गरिएको हाम्रो आकलन थियो। त्यसको साथै राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो दिन त सरकारका प्रवक्ताले हामी अध्यादेश ल्याउँदैनौँ नै भन्नुभएको थियो। उहाँले चाहिँ पटक पटक एउटा बोलिराख्नु भएको छ, त्यसको 1-2 घन्टामै 1-2 दिनमै अर्को चिज विकास भइराखेको छ। किन उहाँलाई त्यसरी पङ्गु बनाउने काम भएको छ मलाई त्यो पनि थाहा छैन। उहाँलाई सचेत हुन पनि म अनुरोध गर्दछु। उहाँले भनेका कैयौँ कुरा जस्तै सुकुम्बासीलाई डोजर हान्ने निर्णय मन्त्री परिषदबाट निर्णय भएको छैन भन्ने कुरा भयो, सेना परिचालन गर्ने कुरा मन्त्री परिषदबाट निर्णय भएको छैन भन्नुभयो, त्यस्तै चाहिँ अध्यादेश ल्याउने पनि कुनै तयारी छैन भन्नुभएको थियो। ठ्याक्कै उल्टो भइरहेको छ। कृपया सरकार प्रधानमन्त्रीसँग बुझेर जनतालाई बोल्न पनि म सरकारका प्रवक्ताज्यूलाई अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ अध्यादेश आउनुपर्ने स्थितिमा ठुलो कुरा त्यस्तो अध्यादेश नआएको भए संसदबाट जाँदा 10-20 दिन 25 दिन चाहिँ ढिला हुँदा यो देशमा चाहिँ भुइँचालो नै आइहाल्ने, यो देशै नरहने, कुनै कामै गर्न नसकिने स्थिति हो जस्तो मलाई लाग्दैन। साह्रै हतार गर्नुपर्ने आवश्यकता छ जस्तो पनि लाग्दैन। अरू दलहरूलाई गाह्रो हुन्थ्यो विगतमा, अल्पमतको सरकार हुन्थ्यो, बहुमत हुँदैन थियो आफ्नो दलभित्र, अनि दलभित्र बहुमत हुँदा पनि उही दम्ब देखाउने, बैठकमा नजाने जस्ता कामहरू गर्दा चाहिँ पार्टी फुट्ने, कति बेला फुट्ने हो भन्ने स्थिति हुन्थ्यो। त्यसकारणले उहाँहरूले हतारमा गर्नुपर्ने, आफ्ना चाहिँ केही अहमहरूलाई, दम्बहरूलाई पुरा गर्नका लागि गर्नुपर्ने हुन्थ्यो। सामान्यतया एउटा सरकारलाई छोडेर अरू सरकार अल्पमतमा रहने हुनाले हतार गर्न खोज्ने वा अरू विभिन्न कुराहरू गर्न खोज्ने कुरा स्वाभाविक मान्न सकिन्थ्यो। ती गल्ती हुन्, तिनका कारणले राजनीतिक अस्थिरता पैदा भयो। त्यसैले जनताले झन्डै 2/3 बहुमत दिए। यो बहुमत संसदमा जान डराउनका लागि दिएका होइनन् जस्तो लाग्छ मलाई। 2/3 बहुमतको सरकार संसदमा जान डराउनु पर्ने छैन जस्तो लाग्छ मलाई। संसदमा 1/3 सांसदहरूले सोधेका प्रश्नहरू दिनलाई डराउनु पर्ने स्थिति हो जस्तो पनि मलाई लाग्दैन, डराउनु हुन्थेन जस्तो लाग्छ। संसद चल्नुपर्छ। 2/3 बहुमत ल्याउँदा त संसद झन् दह्रो ढङ्गले चल्नुपर्ने हो नि त। संसदमा सत्तारूढ दल कमजोर हुँदा, प्रश्नहरू उठ्दा पो संसदबाट भाग्ने कुरा हो। संसदमा 2/3 जब एकल झन्डै 2/3 सरकार छ भने, आफ्नै सभामुख हुनुहुन्छ भने, आफ्नै चाहिँ एक तरिकाले सहमतिमा आएको उपसभामुख हुनुहुन्छ भने संसदबाट भाग्नुपर्ने आवश्यकता थिएन। दोस्रो, संवैधानिक परिषद सहितका सबै निकायहरू अहिले उहाँहरू अल्पमतमा रहेको स्थिति होइन। त्यो स्थितिमा पनि निर्णयहरू गरेर जान सकिने स्थिति थियो, छ। तेस्रो, अरू राजनैतिक नियुक्तिहरूको सन्दर्भ सामान्य तरिकाले बोलाएर राजीनामै गराउँदा पनि धेरैले राजीनामा दिन्थे, त्यो स्वाभाविक प्रक्रिया थियो जस्तो लाग्छ मलाई। दिएनन् भने तत्कालै चाहिँ त्यत्रो चाहिँ हतार गर्नुपर्ने स्थिति पनि हो जस्तो लाग्दैन। यसलाई पनि एउटा थिति बनाउनु पर्ने आवश्यकता चाहिँ छ। जस्तै राजनैतिक नियुक्तिहरू एउटा दलको विश्वासमा राजनैतिक नियुक्तिको रूपमा गएपछि त्यो दलको सरकार ढलेपछि अटोमेटिक रूपमा राजीनामा दिनुपर्ने संस्कारको हामीले विकास गर्नुपर्ने थियो। त्यो राजनैतिक संस्कारको विकास गर्न नसकेको कुरा साँचो, त्यसलाई करेक्सन गर्नुपर्ने कुरा साँचो, तर जसरी त्यसैका लागि फोकस गरेर अध्यादेश ल्याइँदैछ, ल्याइयो, त्यो त्यति शोभनीय देखिएको छैन। अब अध्यादेश त आयो, धेरै मानिसहरूलाई अपमानित गरिएको छ, गालीगलौज गरिएको छ। के त्यो नियुक्तिमा भएका सबै मान्छेहरू बदमास हुन्, भ्रष्ट हुन्, चोर डाँका फटा हुन् त भन्दा होइनन्।
त्यस्तो भाष्य पनि तयार नगरिदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने त्यहाँ धेरै वर्षौं वर्ष साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा काम गरेका मानिसहरू प्रज्ञामा छन्, प्रतिष्ठानहरूमा छन्। सयौं हजारौं विद्यार्थीहरूलाई पढाएकाहरू, सयौं विद्यार्थीहरूलाई PhD गराएकाहरू विश्वविद्यालयका विभिन्न निकायहरूमा छन्। भोलि तिनैलाई ल्याएर आफूले फेरि नियुक्ति दिनुपर्ने अवस्था पनि आउन सक्छ। किनभने राजनैतिक दलहरूले नियुक्ति गरेका सबै गलत पनि छैनन् र सबै राजनैतिक आधारमा मात्रै नियुक्ति भएका होइनन्। कता कता हेर्दा चाहिँ यो हिजोका दलहरूले बेसरी खाए, त्यो भएर अब आफ्ना मान्छेलाई खुवाउनका लागि हतार गरेको जस्तो देखियो। यस्तो गर्नुपर्ने आवश्यकता थिएन। यो त बहुमतको सरकार थियो, आनन्दले ती चिजहरूलाई लिन सकिन्थ्यो, ती निकायहरूलाई बोलाएरै राजीनामा माग्न सकिन्थ्यो। फोकस अलि बढी, अध्यादेशमा पनि सबभन्दा धेरै फोकस संवैधानिक चाहिँ यो परिषदको कुरा र चाहिँ यता नियुक्तिको कुरामा अलि बढी गएको जस्तो देखिएको छ। त्यसले अभिप्राय राम्रो होला तर सन्देश नराम्रो गएको छ। त्यसरी गर्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई। यो मेरो आफ्नो विचार हो। अब डोजरको कुरा, सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा जे छ त्यो सन्दर्भको कुरा पनि गलत छ। पहिलो, हाम्रो देशको संविधानको धारा 25 मा जो सम्पत्तिको हक छ त्यसमा प्रतिबन्धात्मक वाक्य राखेर भूमि सुधार गर्न बाधा पर्ने छैन भन्ने कुरा खुलाइएको छ। भूमि सुधार भनेको जोत्नेलाई जमिन दिने कुरा, आवास नभएकाहरूलाई आवास दिने कुरा हो भन्ने कुरा हरेक विवेकशील नागरिकलाई थाहा छ। संविधानको धारा 36 मा खाद्य सम्बन्धी हक छ र त्यसमा खाद्य सम्प्रभुताको हकको प्रत्याभूति गरिएको छ। खाद्य सम्प्रभुताको हकका सैद्धान्तिक 7वटा पिल्लरहरू छन्। त्यो 7 पिल्लरमध्ये एउटा भूमि तथा कृषि सुधार हो। खेती गर्ने जमिन किसानहरूलाई उपलब्ध गराउने कुरा त्यसले सुनिश्चित गरेको छ। धारा 37 मा आवासको हक छ। आवासको हक मौलिक हक, खाद्य सम्प्रभुता, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, यी सबै मौलिक हकहरू हुन्। आवासको हकमा यो देशको कुनै पनि नागरिकलाई आवासको हकबाट, आवासको हक हरेक नागरिकलाई हुनेछ र कुनै पनि नागरिकलाई कानुन बमोजिम बाहेक आवासको हकबाट वञ्चित गरिने छैन भन्ने कुरा सुनिश्चित गरिएको छ। धारा 40 मा दलितको हक छ। मौलिक हक अन्तर्गत रहेको दलितको हकमा यो देशका दलितको हकको उपधारा 5 मा यो देशका सबै भूमिहीन दलितहरूका लागि एक पटकका लागि जमिन उपलब्ध गराइनेछ भन्ने कुरा सुनिश्चित गरिएको छ। धारा 42 मा सामाजिक न्यायको हक छ। त्यो सामाजिक न्यायको हकमा पनि किसान अधिकार, किसानहरूका अधिकारको रूपमा भूमिमाथिको पहुँचलाई सुनिश्चित गर्ने कुरा स्पष्ट साथ राखिएको छ। हाम्रो राज्य सञ्चालनका संविधानमा निर्देशक सिद्धान्तहरू छन्, राज्य सञ्चालनका नीतिहरू र निर्देशक सिद्धान्तहरू छन्। त्यसमा भूमि सम्बन्धी अधिकारलाई राज्यको निर्देशक सिद्धान्त र सबैभन्दा महत्त्वपूर्ण नीतिहरूमध्ये एउटा नीतिको रूपमा उल्लेख गरिएको छ। यो अधिकारलाई कार्यान्वयन गर्नका लागि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गरेर भूमिहीन दलितहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जमिन उपलब्ध गराउने कुरा सुनिश्चित गरिएको छ। त्यसका लागि आयोग बनाउने, सङ्घीय निकायको रूपमा रहेको आयोग र स्थानीय तहको बीचमा सहकार्य गर्दै प्रदेशले अनुगमन र जग्गा उपलब्ध गराउने जिम्मा सहित तिनै तहका सरकारहरूको समन्वयमा यो देशमा भूमिहीनता।